सो अब चाहिँ मैले हजुरहरूलाई सबैभन्दा इम्पोर्टेन्ट टपिक, हजुरले डिजाइनिङ गरिराख्दा अथवा हजुरले वेबतिर हजुरले फ्रन्ट एन्ड गर्नुहोस्, चाहे हजुरले युआई युएक्स गर्नुहोस्, चाहे हजुरले नर्मल ग्राफिक डिजाइनिङ गर्नु, प्रडक्ट मकअप्स जे हजुरले गरे पनि सबैभन्दा हजुरहरूले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दा चाहिँ कलर थ्योरी है त। हामीले चाहिँ अब कलर थ्योरीको बारेमा कुरा गर्न गइरहेछौँ। सो मैले चाहिँ हजुरहरूलाई चाहिँ डिटेलली कलर थ्योरी भनेको के हो अनि यो चाहिँ किन इम्पोर्टेन्ट हुन्छ, कलर थ्योरी चाहिँ किन इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि एज अ डिजाइनर हामीले काम गर्दा, सो त्यो कुरा चाहिँ मैले हजुरलाई पनि भनिदिन्छु है। यसको लागि चाहिँ मैले स्लाइडहरू प्रेजेन्ट गरेको छु अनि यो स्लाइड चाहिँ मैले पहिला पनि यदि मेरो क्लास हजुरले लिनु भएको छ भने मैले चाहिँ सेसन्स दिइरहेको छु है बेला बेलामा। सो त्यति बेला चाहिँ मैले यो स्लाइड चाहिँ प्रिपेयर गरेको, सो त्यही भएर चाहिँ हजुरले चाहिँ यही अनुसार चाहिँ बुझ्न सक्नुहुन्छ है। सो आजको हाम्रो टपिक चाहिँ कलर थ्योरी है त। सो कलर थ्योरी के कुरालाई इम्पोर्टेन्ट हुन्छ भने चाहिँ हामीले आफ्नो डिजाइनलाई चाहिँ भिजुअल्ली अपिलिङ गराउन। भिजुअल्ली अपिलिङ भनेको कस्तो हो भन्दा एक्कासी कुनै पनि डिजाइन हेर्दा झ्याप्प आँखा जाओस् के होइन, त्यस्तो गराउनको लागि चाहिँ हामीले कलर थ्योरी युज गर्छौँ। हजुरहरूले अहिलेको इक्जाम्पलको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि होइन, यहाँ एडिडासको छ, यहाँ एउटा चाहिँ एड गराइरहेको छ एडिडासले चाहिँ, उसले चाहिँ सबैभन्दा भाइब्रेन्ट कलर्सहरू जुन जुन छ नि, सपोज ब्लू भयो, रेड भयो, सबैभन्दा भाइब्रेन्ट कलरहरू युज गर्छ के मेनली चाहिँ हामीले एडभर्टाइजिङको कामको लागि चाहिँ, अनि त्यही कलर्सहरू चाहिँ युज गरिरहेको छ। सेम यहाँ आइफोनको पनि त्यस्तै गरिरहेको छ। यहाँ हेर्नु कति मिलाएर कलर थ्योरी, त्यसैमाथि सिमेट्रिकल तरिकाले चाहिँ यहाँ चाहिँ यसले क्यारेक्टर्सहरू बिल्ड गरेर एकदम राम्रो गराइरहेको छ। यसमा चाहिँ म आउँछु, तर सबैभन्दा सुरुमा चाहिँ कलर थ्योरीको बारेमा चाहिँ कुरा गरौँ। अब यही कुरामा हजुर यो डिजाइनमा हेर्न सक्नुहुन्छ होइन, हजुरले चाहिँ अब यहाँ नर्मल्ली हेर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँ बिफोर र आफ्टर भनेर चाहिँ हजुरहरूको लेखिरहेको छ होइन। सो अब यहाँ के छ भन्दा चाहिँ यो हजुरले यो डिजाइन जुन हेर्दै हुनुहुन्छ यसमा चाहिँ हजुरले कन्ट्रास्ट देख्न सक्नुहुन्न के। कन्ट्रास्ट भन्नाले कुनको कलर डिफ्रेन्ट छ, कुनको कलर सेम छ भनेर चाहिँ हजुरले कन्ट्रास्ट देख्न सक्नुहुन्न कि, केही पनि डिफ्रेन्स देख्न सक्नुहुन्न के। के कुरा इम्पोर्टेन्ट छ त्यसलाई हजुरले झ्याप्प हाइलाइट गर्न सक्नुहुन्न के। अब हजुरलाई नर्मल्ली यति मात्रै इमेज दियो अनि फाइन्ड आउट समथिङ डिफ्रेन्ट अथवा find out the odd one भन्यो भने हजुरले रस्करी रो वाइज अथवा कलम वाइज चेक गर्नुपर्छ के। हजुरले डाइरेक्ट कलरले चाहिँ यसले यो मान्छे बिचको मान्छेले चाहिँ हात उठाइरहेछ भनेर चाहिँ हजुरको आँखाले सुरुमा चाहिँ यसलाई हाइलाइट चाहिँ गर्दैन के। सो त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है हामीले चाहिँ डिजाइनिङ गरेर राख्दा चाहिँ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको मान्छेलाई जे कुरा इम्पोर्टेन्ट हुन्छ होइन, हजुरको डिजाइनमा एउटा यस्तो इम्पोर्टेन्ट कुरा हुन्छ, चाहे त्यो टेक्स्ट हो, इमेज हो, अब्जेक्ट हो, एउटा यस्तो इम्पोर्टेन्ट कुरा हुन्छ त्यसलाई चाहिँ हामीले हाइलाइट गर्ने गर्छौँ के, किनभने त्यो चाहिँ हाम्रो हिरो हुन्छ। हाम्रो डिजाइनको हिरो इमेजलाई चाहिँ हामीले हिरो इमेज, हिरो टेक्स्टलाई चाहिँ हामीले सबैभन्दा हाइलाइट गर्नुपर्ने हुन्छ। अब यतापट्टिकोमा चाहिँ हजुरले यो डिजाइनमा हेर्नुहोस्, सबै एउटै कलरको छ, तर बिचमा हामीले जो अलिकति डिफ्रेन्ट खालको मान्छे छ उसको जसको ह्यान्ड रेज भइरहेको छ उसलाई चाहिँ छुट्टै कलर लगाइदिएको छ कि। यसले गर्दा के गर्यो भन्दा अलिकति कन्ट्रास्ट क्रिएट गरिदियो के। के भयो भन्दा चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा चाहिँ हाइलाइट गरिदियो, अरू चाहिँ लेस इम्पोर्टेन्ट कुरा चाहिँ जस्ताको त्यस्तै राखिदियो। अब हजुरले यही बक्समा हेर्नु न, अब आफ्टर पनि यही कलरले लेखेको भए खासै फरक त्यस्तो अपिलिङ देखिँदैन के, तर आफ्टरलाई नि सर्टेन छुट्टै कलर युज गरेछ नि त बिफोर आफ्टर भनेर के। अब बिफोर यही कलर सबैमा एउटै युज गर्न र यसमा तिन तरिकाको यसले सेड्स युज गरिरहेको छ, त्यसमा त धेरै डिफ्रेन्ट भयो नि त। सो यसले गर्दा चाहिँ के हुन्छ भन्दा हामीले कलर थ्योरी युज गरेर चाहिँ आफ्नो डिजाइनमा कन्ट्रास्ट कसरी क्रिएट गर्न सकिन्छ, आफ्नो डिजाइनलाई एपिलिङ कसरी गराउन सकिन्छ, त्यसको बारेमा चाहिँ यो कुराले चाहिँ सिकाउँछ। मैले चाहिँ हजुरलाई पछि गएर अलिकति लोगोहरूको पनि इमेजेसहरू देखाउँछु, तर सबैभन्दा सुरुमा चाहिँ हजुरले कलर्सहरूको बारेमा चाहिँ बुझ्नुहोस्। सेकेन्डमा आउँछ हजुरहरूको कलर्सहरूको बारेमा। हजुरलाई प्राइमेरी कलर्स हजुरले 2-3 क्लासमा पनि ड्रइङ गर्दा सिक्नुभयो होला। रेड, येल्लो र ब्लू चाहिँ हजुरको प्राइमेरी हुन्छ। त्यसपछि हजुरको सेकेन्डरी कलर्स चाहिँ यही प्राइमेरी कलर्सहरू मिसाएर चाहिँ हजुरहरूको सेकेन्डरी कलर्स बन्छ। अनि यही सेकेन्डरी कलर्सहरूको मिक्सचरले चाहिँ हजुरहरूको टर्सियरी कलर बन्छ। यो कुरा त हजुरहरूले 2-3 क्लासमा चाहिँ पढ्दा चाहिँ हजुरलाई थाहा होला है। अब यो कुरा किन इम्पोर्टेन्ट छ? अघि मैले कुरा गरेँ हजुरलाई कन्ट्रास्टको, कन्ट्रास्ट र कम्प्लिमेन्ट्री कलर्स भन्नेको बारेमा चाहिँ मैले यसोमा चर्चा गर्छु होइन। सो त्यो कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ है हजुरहरूको लागि, किनभने कम्प्लिमेन्ट्री कलर्सले चाहिँ हजुरहरूको डिजाइनमा जुन ब्याकग्राउन्ड छ अथवा हजुरले कसैमाथि हजुरले आफ्नो टेक्स्ट अब्जेक्ट राख्नुहुन्छ त्यसलाई चाहिँ हजुरले बढी कन्ट्रास्ट क्रिएट गरिराख्नुपर्छ कि। हजुरले आफ्नो डिजाइनलाई अपिलिङ गराउन सर्टेन कुरालाई अलिकति जो बढी इम्पोर्टेन्स दिएर त्यसलाई कि साइज कि कलर यस्तै केही न केही कुराले चाहिँ हजुरले अलिकति डिफ्रेन्सिएट फ्याक्टर चाहिँ हजुरले क्रिएट गर्नुपर्छ।
अब हामीले कलरको बारेमा कुरा गर्दैछौँ भनेपछि हामीले कलरलाई एज अ डिफ्रेन्सिएटिङ फ्याक्टर चाहिँ युज गर्छौँ है। मैले हजुरलाई विथ इक्जाम्पल देखाइदिन्छु अहिले इलुस्ट्रेटरमा पनि। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूको कम्प्लिमेन्ट्री कलर्स भन्ने चाहिँ यहाँ टपिक छ है। सो कम्प्लिमेन्ट्री कलर्स भनेको के हो भन्दा चाहिँ हजुरहरूले चाहिँ आफ्नो पनि के गर्नुभयो होला भन्दा कहिलेकाहीँ लाइफमा हजुरले देख्नुभयो होला नि, कलर विल्स भन्ने हुन्छ कि एउटा यस्तो विल हुन्छ जसमा चाहिँ यहाँ रेड हुन्छ, यहाँ ब्लू हुन्छ होइन, रेड ब्लू यस्तो यस्तो टाइपको चाहिँ यहाँ राखिदिइरहेको हुन्छ क्या, कलर विलमा हुन्छ। अनि त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको कलरहरू राखिदिइरहेको हुन्छ। अब यतातिर रेड हुन्छ, यतातिर ब्लू हुन्छ, यतातिर ब्ल्याक हुन्छ, यतातिर के हुन्छ के हुन्छ भन्दा चाहिँ यस्तै भरिदिइरहेको हुन्छ कि। अनि the colours that are opposite to each other है, यदि यहाँ रेड छ अनि यदि यहाँ येल्लो छ नि, let's say है, यदि यहाँ रेड छ यहाँ येल्लो छ भने यिनीहरू चाहिँ डाइरेक्टली चाहिँ एक आपसको अपोजिटमा छ भने चाहिँ they are called complementary colors है, कम्प्लिमेन्टरी कलर्स यसलाई चाहिँ हामीले त्यो भन्छौँ। मैले चाहिँ हजुरलाई अब इक्जाम्पल पनि एउटा देखाइदिन्छु है त। अब हजुरले यही विलमा हेर्न सक्नुहुन्छ, ओरेन्ज र ब्लू भएछ होइन, लाइक यो अब के हो यो भनेको चाहिँ अब मैले हजुरलाई इमेज गराएर देखाइदिन्छु है। हजुरको ब्याकग्राउन्ड के छ, हजुरको ब्याकग्राउन्डलाई चाहिँ हामीले अहिलेको लागि एउटा ओरेन्ज कलर राखिदिउँ होइन। हाम्रो चाहिँ अहिले ओरेन्ज कलरको एउटा अब्जेक्ट छ। अब हामीले यसमा चाहिँ कुनै पनि खालको टेक्स्ट राख्नु पर्यो होइन। Let's चाहिँ एउटा टेक्स्ट छ जुन चाहिँ अलिकति ठुलै छ होइन, हजुरहरूलाई हेर्न पनि सजिलो होस् भनेर मैले टेक्स्ट राखेँ। अब यो चाहिँ ब्ल्याक भयो होइन। अब यो डिजाइनमा सबैभन्दा बढी कन्ट्रास्ट कुन कलरले क्रिएट गर्छ त? हजुरहरूलाई यो ओरेन्ज कलरको जुन ब्याकग्राउन्ड छ त्यसमा सबैभन्दा बढी कन्ट्रास्ट कुन कलरले क्रिएट गर्छ भनेपछि यसलाई चाहिँ ब्लूले क्रिएट गर्छ। हजुरले चाहिँ यो हेर्न सक्नुहुन्छ है, यसले चाहिँ सबैभन्दा बढी क्रिएट गर्छ है। अब यही कुरामा हामीले येल्लो राखौँ होइन, येल्लो राख्दा चाहिँ त्यस्तो खासै राम्रोसित देखिन्न कि छ्याक्क। अब भन्नु होला ब्ल्याक र व्हाइट, ब्ल्याक र व्हाइट are not colours है। ब्ल्याक र व्हाइटलाई हामीले कलर भन्दैनौँ है कहिले पनि, किनभने सबै कलरको ब्ल्याक्स हुन्छ, सबै कलरको व्हाइट हुन्छ। त्यो हाम्रो पर्सेप्सन हो है ब्रेनको, हाम्रो यो स्पेक्ट्रममा चाहिँ हुन्न के। हजुरको ब्ल्याक र व्हाइट भनेको चाहिँ यहाँ हजुरले हेर्न सक्नुहुन्छ, ग्रिनको पनि व्हाइट छ, ग्रिनको पनि ब्ल्याक छ होइन। त्यसरी हजुरहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ है। कलर्स भनेको चाहिँ यिनी सबै अरू कलर्स छन्, तर सबैभन्दा बढी ओरेन्जमा कुन कलरले कन्ट्रास्ट क्रिएट गर्छ भन्दा ब्लू कलरले। यो चाहिँ हजुरले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ है। ब्लू कलरको जति पनि सेड्स छन् तिनले चाहिँ ओरेन्ज कलरमा चाहिँ कन्ट्रास्ट क्रिएट गर्छ। अब त्यसै गरी हामीले चाहिँ यहाँ पनि हेर्न सक्छौँ, अब रेड र ग्रिन छ। अब रेड र ग्रिनलाई हामीले फेरि ट्राई गरौँ है त। यहाँ अब एउटा सर्कल बनाइदिउँ, एउटा सर्कल बनाइदिउँ नर्मल्ली। अब त्यसपछि यसलाई के गर्ने भन्दा रेड गराइदिउँ नर्मल्ली, यस्तरी रेड गराइदिउँ होइन, रेड कलर भयो। अब हामीले यसमा टेक्स्ट हालौँ, यही टेक्स्टलाई लगेर अलिकति घटाइदिउँ होइन। अनि त्यसपछि यो टेक्स्टलाई हामीले के गर्छौँ भन्दा फ्रन्टमा ल्याउँछौँ है। अब यो कलरलाई चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ ग्रिनमा गराइदिन्छौँ। अब ग्रिन पनि हजुरले के गर्नुपर्छ भन्दा चाहिँ हजुरको कलर will एकदम ठुलो हुन्छ है, यो कुरा हजुरहरूले जान्नुपर्छ। हजुरको कलर will भनेको एकदम ठुलो हुन्छ कलर will होइन। अनि त्यसपछि सानो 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 निट्सहरू हुन्छ के, हजुरको कलरको निट्सहरू एकदम सानो सानो हुन्छ नि त। हजुरले यसमा पनि हेर्न सक्नुहुन्छ, मैले स्पेक्ट्रममा होइन सानो चेन्ज गर्दा पनि छुट्टै टाइपको ग्रिन होइन, यो हेक्स कोड हजुरले हेर्न सक्नुहुन्छ है, छुट्टै छुट्टै बनिरहेको छ नि त। सानो सानो मैले यति यति सारेर दाब्दा पनि ग्रिन त ग्रिन हो, तर सानो सानो निट्समा हेक्स कोडहरू जेनेरेट भइरहेको छ नि। सो सानो सानो निट्सले पनि फरक पर्छ है त। अब सर्टेन कलरको सेडले हजुरहरूको चाहिँ के गर्छ भन्दा कुनैमा कन्ट्रास्ट देखाइदिन्छ, कुनैमा देखाइदिन्न क्या होइन। तर रेडमा चाहिँ सबैभन्दा बढी कन्ट्रास्ट ग्रिनले देखाउँछ। यो हजुरको आँखा अगाडि चाहिँ आफैले देख्न सक्नुहुन्छ। हजुरले चाहिँ अब रेडमाथि ग्रिन राख्नुभयो भने चाहिँ सबैभन्दा बढी कन्ट्रास्ट चाहिँ यसले गर्छ भनेर चाहिँ हजुरहरूले बुझ्नुपर्छ है त। अब त्यसपछि हामीले कुरा गरौँ ट्रायड्सको। ट्रायड्स भनेको चाहिँ तिनवटा कलर्स हजुरहरूले एज अ कम्प्लिमेन्ट्री युज गर्न सक्नुहुन्छ है। सो ट्रायड्स भनेको चाहिँ त्यही हो, दुईवटा कलरको मिक्सचर गरिदिनुहोस्, ओरेन्ज र पर्पल गराइदिनुहोस् हजुरको ग्रिन बन्छ, ग्रिन र पर्पल मिक्स गरिदिनुहोस् हजुरको ओरेन्ज बन्छ, ओरेन्ज र यो मिक्स गरिदिनुहोस् हजुरको पर्पल हुन्छ। सो त्यसलाई चाहिँ हामीले चाहिँ ट्रायड भन्छौँ है। ट्रायड चाहिँ हामीले चाहिँ नर्मल्ली युज गर्दा चाहिँ हामीले सकेसम्म चाहिँ ब्रान्डहरूको डिजाइन गर्दा चाहिँ हामीले ब्रान्ड डिजाइन्सको ब्रान्ड कलर्सहरू युज गर्छौँ है। यदि कोका कोलाको डिजाइन बनाउँदैछौँ भने we will use red, यदि ई सेवाको युज गर्दैछौँ भने we will use green, यदि खल्तीको बनाउँछौँ भने पर्पल। सो त्यही अनुसार चाहिँ हामीले चाहिँ कलर थ्योरी अनुसार हजुरको ब्रान्ड कलर अनुसार चाहिँ हामीले अगाडि बढेर हामीले चाहिँ डिजाइन्सहरू बनाउनु पर्छ।
अब यसमा चाहिँ हजुरलाई मैले एकछिनमा एक्सप्लेन गर्छु भन्थेँ, अब चाहिँ मैले एक्सप्लेन गर्छु है। अब हजुरले यो डिजाइनमा हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदम सिमेट्रिक टाइपको डिजाइन छ है। यहाँ ट्याक्क सबै एलाइनमेन्ट यताउति मिलाएर गरेको छ। मैले एलाइनमेन्टको बारेमा पनि केही बेरमा हजुरहरूलाई भनिदिन्छु। सो यसले चाहिँ के गरिरहेको छ भन्दा ब्लू एकदम बढी कन्ट्रास्ट क्रिएट गर्ने छ होइन। यो पनि ओरेन्ज हो है, यो चाहिँ यो ओरेन्जको सेड हो है। फेरि रेड देखिरहेको छ भन्नु होला, यो रेडको सेड होइन, यो ओरेन्जको सेड हो है। हजुरले अलिकति यो कलर पनि चिन्न सक्नुपर्छ है आफूले पनि। सो यहाँ हजुरले जुत्ताकै यो लेसेस बान्नेको ठाउँमा हेर्न सक्नुहुन्छ, यो ओरेन्ज छ कि this is not red होइन। सो त्यही अनुसार चाहिँ हजुरहरूको चाहिँ कन्ट्रास्ट चाहिँ कसरी युज गर्छ भनेर चाहिँ मैले इक्जाम्पल राखेको छु। त्यसै गरी हजुरहरूले लोगोमा पनि हेर्न सक्नुहुन्छ कि अब म्याकडोनाल्ड्सको लोगो त नर्मल यम छ, अब स्टारबक्सको चाहिँ यो व्हाइट र ग्रिन युज गरिरहेछ होइन। अब हजुरहरूले चाहिँ यहाँ सबै यो डिजाइन्समा हेर्न सक्नुहुन्छ कि सिमेट्रिक डिजाइन छ, यो चाहिँ असिमेट्रिक डिजाइन छ होइन। अब यसमा चाहिँ कन्ट्रास्ट क्रिएट गरिरहेको छ नि, यो कलरले गर्दा चाहिँ यो साइड डिफ्रेन्ट देखिरहेको छ, यो साइड डिफ्रेन्ट देखिरहेको छ। यसले के गर्छ भन्दा चाहिँ हाम्रो डिजाइनमा चाहिँ कन्ट्रास्ट क्रिएट गर्ने काम गर्छ कि जसले गर्दा चाहिँ हाम्रो आईलाई चाहिँ अलिकति अपिलिङ हुन्छ है त। सो हजुरहरूको कलर थ्योरीलाई अहिलेको लागि बेसिकल्ली चाहिने कुरा भनेको चाहिँ यति नै छ होइन। अब बाँकी कुराहरू चाहिँ हजुरले डिजाइनिङ गर्दा पनि अगाडि अगाडि सिक्न सक्नुहुन्छ। अनि यसपछि चाहिँ मैले हजुरहरूको लागि चाहिँ कम्प्लिमेन्ट्री अथवा कम्प्लिमेन्ट्री कलर सरी अब चाहिँ मैले चाहिँ हजुरहरूलाई एलाइनमेन्ट थ्योरीको बारेमा चाहिँ भन्न गइरहेको छु है त।